ए हो, सबैतिर साँच्चीकै सिँगानै छ त्यहाँनिर हेर्नु त गाइस।
नाक सुनको डल्लो भेट्न आउँछ, कस्तो कुराहरू।
मैले भन्दै थिएँ नि यसो मम्मीले माया गर्छ भनेर।
खासै मनपर्ने त होइन, अब खाऊ भनिहाल्यो होइन गाइस, खाएँ ल। 4 वर्ष मोमोको बिजनेस गरेर राम्रो पैसा डुबाएँ, त्यसपछि झन् मन परेन अरे।
त we are Nepali.
त अफ्रिकन होइन?
No, what you mean? No.
पनि रहेछ, त्यसैले फेरि मगाएको छु।
काला जामुन खानुभयो?
हाँसौँ न हामी। खोल्नुपर्छ, खोल्नलाई टक्कै ओपनवाला ट्याब पनि छ गाइस। ए ला, रिटा स्वारी खाएर रहेछ। ऊ यो बाजे जतिको चिल हुनुपर्छ क्या गाइस। भन्नु ठ्याक्क जन्मेको दिनमा हो कि होइन?
हो। छविको क्रिएटिन पनि छ मेरो।
बिजनेस।
हाम्रो 5:30 बजी नै खोल्छ।
खाटमा पल्टिन छ, निदाएछ, खाना नि खानु बिर्सेछ। Good morning guys, welcome back to my channel again. आज चाहिँ गाइज जिमबाटै सुरु हुँदैछ भ्लग, किनभने आज बिहानै 7 बजीदेखि क्लास थियो अनि कति 6:30तिर उठेर ट्याक्टर फ्रेस भएर आएँ। अनि यस्तो भोक लाग्यो, यस्तो भोक लाग्यो, अनि विकास गुरुसँग कुरा गरेँ होइन, अनि स्याउ एउटा खाएँ। अनि भोक लाग्यो भएर उहाँले फेरि अब क्लास गरेर जेल टक्क हलुवा जेरी स्वारी ल्याइदिएको रहेछ। एउटा स्याउ पनि खाइसकेँ बिहानै मैले। गाह्रो छ गाइस, माया गर्ने मान्छे धेरै भएर गाह्रो। खाएँ ल, भोक लागिरहेको छ। अब खै हिजो मैले थोरै भात खाएको थिएँ, ठिक्क मात्र खाएको थिएँ, त्यही भएर पनि हो कि के हो, बिहान चाँडै उठ्या भएर एउटा क्लासै भ्याइसकेँ। अब अहिलेलाई फ्री नै हो। सेकेन्ड क्लास चाहिँ सन्डे, लाइक पहिलाको बिहानको क्लास चाहिँ खाली नै, सन्डे चाहिँ फ्री नै हुन्थ्यो। सन्डे दिउँसोतिर मात्र खानासाना खाएपछि जिम आउने गरिरहेको थिएँ। अब सन्डे पनि बिहानै आउनु पर्ने वाला अवस्था भएको छ, जुन चाहिँ ठिकै छ। खाएँ ल। मिठो। एक्सर्साइज नै गर्ने हो, डाइटिङ पनि गर्ने हो, अनि खानपानमा खाने पनि हो, ठिक्क ब्यालेन्समा गर्ने हो क्या चिज भनेको गाइस। जिन्दगी एकचोटिको त। ए ला, रिटा स्वारी खाएर रहेछ, त्यही नै मिठो भइरहेको थियो। अब एक लेयर कम भएपछि झन् मिठो हुन्छ कि सबैले स्वारी यसमै राखिरहेको थियो क्या, दुई तिनजना ल्याएको ल्याउनु त, मैले एक्लैले भ्याइदिएँ क्या। सबै यसमै खेलेर आयो म यो। ल खानलाई चाहिँ त्यहाँदेखि हिँडेर यहाँसम्म नै आउँछ मोटी, अनि त्यसपछि अरू बेला चाहिँ पानी चाहियो भने पनि त्यहाँको नि यहाँसम्म ल्याइदिनु न भनेर मागेर। बिहान बिहान चिल्लो खाएको है, तर केही छैन। अब आज एक्सर्साइज बिहान गर्ने हो, तर चिल्लो चाहिँ एक्सर्साइज गर्नु अगाडि नखाएको राम्रो। चिल्लो फ्याटले चाहिँ डाइजेसन अलिकति स्लो डाउन गरिदिन्छ, त्यसले गर्दा अब एक्सर्साइज गर्नलाई अब त्यो डाइजेसन हुन टाइम लाग्छ। डाइजेसन गर्नलाई नि इनर्जी चाहिन्छ, एक्सर्साइजको लागि नि इनर्जी चाहिन्छ, अनि इनर्जी चाहिँ ठाउँमा टुप्पो हुन्छ धेरै। तर अब एकछिन आराम गरेर गर्ने हो। सेल पनि थियो रहेछ क्या, सेल चाहिँ खाएन, डाइटिङ। आजको दिन के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नु होला गाइज। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा, धन्यवाद। जिन्दगीमा भने गाइज ऊ यो बाजे जतिको चिल हुनुपर्छ क्या गाइज। उहाँ चाहिँ जाडो महिनामा नि यति यति सेन्डो जस्तै लुगा लगाएर टक्क बाहिर यत्तिकै गीत सुन्दै नाच्दै हिँड्नुहुन्छ जति बेला पनि दिनदिनै बिहान बिहानै होइन, जाडो भयो नि। अहिले पनि अब आज चाहिँ कति बजी देखायो के थाहा भएन, अहिले चाहिँ धेरै पछि आउनु भएको छ, तर यत्तिकै हुन्छ सधैँ बाटोमा नाच्दै मजाले इयरफोन लगाएर नाच्दै हिँड्दै गर्नुहुन्छ सधैँ। म भनिदिउँ तिम्रो बर्थडे कहिले भनेर? म भनिदिउँ, ठ्याक्क जन्मेको दिनमा हो कि होइन?
यो एकदम लेम जोक नहान्नु है।
मेरै मर्जी। अहिले चाहिँ गाइज हामी यहाँ जिमको साइडको क्याफेमा आएको छौँ चायपानको लागि। अनि त्यसपछि त्यो चाहिँ ऊ पनि पफ भएको छ त्यसैले पफ पनि धेरै खाएर। अनि त्यो पफ पनि भएको छ पक्क लाएर, पफ धेरै खाएर।
तपाईँले चाहिँ काला जामुन खानुभयो?
हाँसौँ न हामी।
दुईजनाको राशिफल तलमाथि छ अलिकति।
गाइज, हाम्रो यस्तो डिस्कसन भइरहन्छ, रमाइलो, यस्तो बिल्लाहरू चलिरहन्छ। गाइज, मैले अब खाएको देखेर धेरैजना आश्चर्यचकित पर्नुहुन्छ होइन, मैले खाएको देखेर। अब फेरि त्यो कपी चाहिँ नगर्नुहोस्, ज्यान बनाउन धेरै खाने होइन, यो कुनै हेल्थ एडभाइस अथवा त्यस्तो केही पनि होइन। म चाहिँ अहिले तातो कागती, म चाहिँ अहिले अब कस्तो भने गेमको लागि प्रेप पनि होइन, बल्किङ पनि होइन, अब ठिक्क अब खाने पनि गर्ने पनि म मोडमा छु होइन। त्यो यसरी खाएर ज्यान बनाउँछ होइन, फेरि त्यो ज्यान यसरी बनाउनुपर्छ भनेर देखाएको केही होइन। It's daily vlog guys, म दिनभरि के गरिरहेको छु त्यस्तो देखाइरहेको हो। It's not any advice, केही कपी गर्न सजेस्ट नै गरेको हुँदैन मैले। ज्यान बनाउनलाई भनेर मैले जस्तो खाने चाहिँ होइन। अब लाइक स्ट्रेटेड हुनलाई फेरि जुन डाइट गरिन्छ त्यो डाइट गर्ने पनि होइन। अब नर्मल हेल्दी लाइफस्टाइलको लागि भने टक्क ब्यालेन्स डाइट खाने हो, कार्ब्स पनि चाहिन्छ, फ्याट्स पनि चाहिन्छ। त्यही गाइज, अब
लास्ट स्किन देखियो।
एक स्किनी देख्यो भने नजिक यस्तै हुन्छ, यस्तै स्किनी हुन्छ। अब डाइटिङ गर्दाखेरि स्ट्रेटेड बस्दाखेरि ऊ एकदम चिकन अन्डाले काम चलाएर चाहिँ चिकन अन्डा प्रोटिन होइन, एलकार्टिनाइन त्यस्तो त्यस्तो खाएर त्यो गर्ने फेज आउँछ, त्यो पनि कपी गर्ने होइन। फेरि त्यो बडी बिल्डिङवाला चिज पनि त्यो हेल्दी चाहिँ होइन, एकदम अलिकति एक्सट्रिम चिज नै हो त्यो। जानी न के नजानिकन गर्दाखेरि चाहिँ अलिकति रिस्की चिज नै हो त्यो, फेरि छुट्टै चिज हो। नर्मल हेल्दी लाइफस्टाइलको चाहिँ लागि चाहिँ गाइज ठिक्क खाने, टक्क ब्यालेन्समा दाल भात तरकारी मासु अन्डा टक्क मिलाएर होइन, पोर्सन मिलाउनु पऱ्यो मेन त। अनि आफ्नो कति एक्टिभिटी हुन्छ त्यो अनुसार खाने हो, त्यसरी ब्यालेन्समा चाहिँ मिलाएर खाने हो। अब मेरो एक्टिभिटी दिनभरि धेरै भइरहेको हुन्छ, यताउता हिँड, अनि त्यसपछि पेतर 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 बोल होइन, अहिले त बोल्ने नि भएको छु म। अनि त्यसपछि त्यही अनुसार खाँदा मेरो ठिकै हुन्छ। अलिकति बाहिरको खानपिन अलिक धेरै भइरहेको हुन्छ हुन चाहिँ, अब काम अनुसार वातावरण अनुसार त्यस्तै छ, त्यस्तो हो गाइज। फेरि ज्यान बनाउनलाई त्यसरी खाने त्योवाला एडभाइस दिएको त्यस्तो केही चाहिँ होइन। धन्यवाद। सो गाइज, आज चाहिँ ब्रेकफास्टमा चाय, अनि त्यसपछि नै अब मेरो पालि पफ, अनि दिदीहरूसँग गफ।
अघि देखाइसकेँ त मैले।
दिदीहरू त होइन, दिदी एकजना मात्र हुनुहुन्छ, ऊ एन्टी छ एकजना।
दिदी मात्रै आज।
खाएँ ल, मलाई दुधसँग खाने सोच छ मेरो, चिया र पफ, तर अलिकति हिसाब गर्न अप्ठ्यारो हुन्छ भने भएर चियासँगै काम चलाएको।
यो रुवालाई चाहिँ के खाएँ खाएँ भयो कि खाएकै पुगिरहेको।
चिसो दुध र पफ को कोले ट्राई गर्नु भएको छ गाइज? मलाई चाहिँ चिसो दुधमा पफ चोप्दै खाने क्या मिठो लाग्छ, तर यहाँ अलिक वातावरण नमिलेर चियासँग खाँदैछु। खाएँ ल।
अनि ह्यान्डल गर्नु कतिको अप्ठ्यारो छ?
ठिकै छ त्यस्तो छ। अब गिम्बल नै त होइन होइन गाइज, यो अब यसो जुगाड हो।
होइन, तिम्रो भिडियो त स्टेबलै रहेछ, त्यस्तो हल्ने पनि फिल हुन्न।
स्टेबलाइजेसन अन छ, रकी मोसन, माइक पनि अन भयो टक्क लाएर गाइज। सेटअप अलिकति मोडिफाई भएको छ। हाम्रो अनुप दाइले एउटा लाइट मगाउनु भएको थियो, त्यसको बिचको एउटा स्क्रु जस्तोले चाहिँ अब मेरो मोबाइल नै अड्काउनु मिल्ने भयो, त्यो चाहिँ मैले लिएँ, लाइट उहाँसँग छ अहिले। अब हाम्रो एडभान्स मुभमेन्ट, एडभान्स चाहिँ के भएको छ भने गाइज, ट्याक्क लाएर अब मोबाइल नै होल्ड गर्न मिल्यो। अब टक्क पोर्ट्रेट ल्यान्डस्केप दुइटा एकैचोटि खिच्ने भयो भने पाइयो होइन। टेक्नोलोजी गाइज, टेक्नोलोजी वर यो मान्छे गाइज म एक हातले उठाइदिउँ, फु गर भन्दैछ, तिमीले फु गर्नु नि पर्दैन गाइज, उता गऱ्यो भने नि यहाँ यस्तो यस्तो दाँतबाट निस्किन्छ अब।
Let's go.
अरे त्यो जा रे। How do you like the new setup?
What is the new setup? Where is the new setup? About what?
New setup.
What the like पिट्छ है कसले, त्यस्तो भन्नुहुन्न नि साथीहरू। बिप गर, वर्ड युज गर्यो।
हामी कालो मान्छेले त पाउँछ।
No, we are not that gene नि त, we are Nepali.
त अफ्रिकन होइन?
No, what you mean? No, यसले कुटाइहाल्छ कुन चाहिँ दिन यसले भेट्छ है।
आहा,
फुल अन ग्याजेट्स भयो त।
टेक्नोलोजी। आज त गाइज वर्कआउट गर्नै अल्छी लाग्यो, अनि जुगाड गरेर बसिरहेको थिएँ म होइन। जुगाड यो चाहिँ एसीको रिमोट, अनि यसको पछाडिको वाला थिएन गाइज, टक्क यो कागज युज गरेर होइन, यो कागज चाहिँ यो बत्तीको थियो, बत्तीबाट नि मगाएको थिएँ अनुप दाइको लागि।
अनि टक्क लाएर यस्तो गर्ने, यहाँ टेपले टालेको छ, यस्तो गरेर यहाँनिर सट्ट लाएर यसरी मजाले तन्काएर टालिदिने होइन। रमाइलो पार्ट त्यो होइन गाइस, रमाइलो पार्ट अब टाल्न टाल्यो, अब ब्याट्री चेन्ज गर्ने भए त खोल्नुपर्छ, खोल्नलाई टक्कै ओपनवाला ट्याब पनि छ गाइस, यो चाहिँ यसमै आएको थियो, यो खोल्नलाई ओपन थियो, अनि यसमा टालिदिएँ, सट्ट तान्ने, टाडा, फेरि तान्यो, अनि यहाँ मजाले टालिदियो, टाडा। यस्तो काम चाहिँ रमाइलो लाग्छ किनभने मलाई। अनि यही गरेर बसेको गाइस अहिले अल्छी लगाएर ट्याक। आज गाइज बिहानै क्लास आयो भएर होला गाइज, आजको दिनै एकदम अल्छी लागिरहेको छ। कहाँ 9 बजे एक्सर्साइज गर्ने भनेर बस्यो, लाम पनि अल्छी पनि।
अल्छी भन्दा नि लामो लगाइरह होला तँलाई।
म 9 बजेभन्दा नि अगाडितिरदेखि वर्कआउट गर्ने भनेर बसेको बसेको बसेको, यता गयो उता गयो, यता खायो के गर्यो कसो गर्यो, गर्दा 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 अहिले 2:30 भइसक्यो, 2:40 नै हुन लागिसक्यो गाइज, 2:38 तिनै भन्ला।
तिनै बज्ला है।
अब 3 बजे त फेरि क्लास जानुपर्छ, वर्कआउट गर्न नि कस्तो अल्छी लाग्यो। बिहान उठ्ने बानी छैन त्यो चाँडै। आज कति 6 चान्चुन 6:20-25तिर उठेर
तर बिहान उठ्न कति अलार्म चाहिन्छ?
दुइटा दुइटा भयो भने पुग्छ गाइज, एउटा चाहिँ जाग्नलाई अनि एउटा चाहिँ उठेर हिँड्नलाई।
त्यहाँनिर हो।
दुइटा अलार्म बजाएर उठेर आएर ट्रेनिङ गराएर वर्कआउट गर्छु भनेर बसेको बसेको बसेँ बसेको बसेँ, यता गयो उता गयो, टक्क टक्क बिच्दैछ भयो होइन। तर लास्ट अल्छी लाग्यो आज, किन किन अब हाइड्रालाइटदेखि लिएर अनि प्रि वर्कआउट सबै खाएको नै हो। आज जिउले एक्सर्साइज नगर भनेर अनि अस्ति नै गरेँ बाइसेप ट्राइसेप नै खतरा, अझै नि एकदम सोर छ। अब खानपिन पनि त्यस्तै छ आफ्नो नि, के गर्ने गाह्रै छ गाइज।
जान चटपट लिएर चटपटे खाऊँ।
एकजना चाहिँ अब टन्सिल भइरहेछ अनि चटपटे खाऊँ भन्दैछ, अब के भन्ने, खाने साँच्ची
साँच्चै खाने त्यो लिएर आइज, अनि त्यसपछि यहाँ खाऊँ, अनि त क्लास जा के भोकै जानुहुन्न।
खाने झन् अब यसो गाह्रो गाह्रो। म चाहिँ नखाम नखाम टाइपको, अब चाहिँ साँच्ची एकदम मेन्टेन गर्नु पऱ्यो, डाइटिङ गर्नु पऱ्यो जस्तो आइरहेछ दिमागमा। भयो नखाम, यसलाई पनि टन्सिल भइरहेछ, टन्सिल भएमा चाहिँ चटपटे खाऊँ भने पानीपुरी खाने
अन्त त्यसो भए त अहिले किन उक्साइस् त खाम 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 भनेर?
खान जाने भने भएन नि, एक्लै त के लिन जाने अल्छी लाग्छ मलाई फेरि। आज कस्तो अल्छी लाग्यो गाइस, अलिअलि स्ट्रेचिङ चाहिँ गर्नु पर्ला जस्तो अहिले, अनि क्लास लिन जानु पर्ला जस्तो। आज रेस्ट डे भयो त्यसै अल्छी लागेर।
तैँले वर्कआउट नगरेको कति दिन भयो?
मैले शुक्रबार गरेको वर्कआउट, तैँले वर्कआउट नगरेको कति दिन भयो? यसले वर्कआउटै गरेको छैन गाइस।
कति हप्ता भयो सोच न।
इस कति त्यो त कति हप्ता, एक महिना भयो होला अब त, धेरै भइसक्यो यसले वर्कआउट नगरे। आज पनि गरौँ भने नाइ भन्यो, अब के भन्ने, केही नभन्ने,
त्यही भएर खाम भने
नाइ
खाम भने त नि त्यही खा अनि जा के।
नाइ। खाने पनि मुड छैन, पेट पनि कस्तो
यो वेदर यस्तो भएर हो कि
खाली पनि छ होइन। म आज बिहान चाँडो उठेँ भएर जस्तो पनि लागिरहेछ
होइन? वेदर यस्तो भयो।
होइन होला, वेदर यस्तो भएको त एक हप्तै भइसक्यो त।
तँ हिजो घर बसेर अल्छी लाग्यो।
त्यो पनि होला कि मलाई चाहिँ बिहान चाँडै उठेर भएर जस्तो पनि लागिरहेछ बानी। हिजो कति बजी सुतेँ? सुत्न पनि चाँडै सुतेँ, म 11 बजीतिर त सुतिसकेको थिएँ गाइस।
ए जा चटपटे खाम।
जम्बर पानीपुरी खाऊँ,
म जानु मिल्ने भए त गइहाल्थेँ भोसडी।
म निन्द्रा चाहिँ लागिरहेको कि खै के हो क्या गाइस, गाह्रो।
तैँले एकछिन 5 मिनटको 5-10 मिनटको पावर न्याप लिए पनि ठिक्क हुन्छ।
गएर सुत्दिनु भयो रहेछ कि जिममै भित्र गएर म्याटमा।
चटपटे ल्याऊ खाम, अनि तिमी क्लास जाऊ।
म भएर पावर न्याप लिन्छु।
ए हो।
एकछिन पावर न्याप लिएको गाइस, एकछिन।
ए हो, छवि त एउटा साँच्चीकै सिँगानै छ त्यहाँनिर हेर्नु त गाइस, यो सिँगा।
नाक सुनको डल्लो भेट्न आउँछ कस्तो कुराहरू
ए हो छवि।
गाइस, वातावरणै छैन क्या, वातावरणै छैन। एकछिन पावर न्याप लिन्छु भनेर आएको यहाँ। अर्को चाहिँ यहाँ डक्टर जस्तै यहाँ नाकको पालभित्र सुन खोज्दैछ, अनि आँखाभित्र के खोजिरह हो?
बिरामी भएको छ कि छैन नि हेरेर।
वा डक्टर साहब, हाम्रो मुटुको डक्टर। छ्या, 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 छ्या। जे पनि गर्दैन।
चाक मात्रै कटाएको थियो मैले, केही गरेको थिइनँ त्योभन्दा बेसी।
गनाइरहेछ हात गाइस, अलिअलि गनाइरहेछ,
अनि यो गाइस तपाईँहरूको रसिली हसिली मिस्टर
गाह्रो। सरजी कहाँबाट जोसमा अब खतरा गिम्बल क्यानेर किनेर ल्याएर रहेछ,
गाइस, यो मलाई मात्रै हो कि तपाईँहरूलाई पनि बसिरहेको हुन्छ, जुरुक्क उठ्दाखेरि त्यो
अनि पुरा लाइभ बसिरहेको रहेछ, गाह्रो।
यसरी यसरी बोल्न पनि मिल्ने कि। अब यसरी स्ट्यान्ड राखेर
सामान त राम्रै उठाएर ल्याएर रहेछ त।
ब्लू चप्पल लाउनु न अरे। नै मलाई ब्लू भन्दा मेरो गाइस फेभरेट ब्लू भन्दा ब्ल्याक हो। When there is black chappal, I always go for black chappal. Okay?
अब म नेक्स्ट टाइम चस्मा लाएर गर्छु।
सुत्ने वातावरणै छैन गाइज। एकजना लाइभ बसेर दिक्क पार्छ, अब एकजना आएर फेरि उसलाई अब यहाँ यसो एसिस्ट गर्नुपर्ने छ अरे, अनि फेरि अब क्लास जानुपर्छ। क्लासमा अब जाँदैछु भनेर कल आइसक्यो। गाह्रो छ। यसले एकदम नराम्रो मुख बिगार्छ अहिले योभन्दा हेभी गर्दाखेरि। अनि अब त्यही देखाउँछु गाइज म तपाईँहरूलाई।
कस्तो मान्छे कि जुम गरी गरी डबल चिन देखाउन
ट्रिपल छ गाइज, अहिले एकछिनमा निस्किन्छ।
होइन।
जस्तो अर्च अब मुख बिगाएर हेर्नुहोस् गाइज। एक छातपुला छातपुला सोल्डर नउठाऊ। टू, यतिकै यति मात्र लक गर्नुपर्ने जोइन्ट। थ्री, तल चाहिँ मजाले लग। फोर, फाइभ, ब्रिदिङ मिलाउने, ब्रिद इन होल्ड।
ए
यस्तो अल्छी लागिरहेछ आज। यस्तो आज म बिहान कति 6:30तिर उठेर आएको हो क्या जिम। आज बिहान नै क्लास थियो, ऊ चाहिँ 11 बजे उठेको अरे।
म 11 बजे, म घर आउँदै 3:30 बजे थियो।
के गर्न गएको थियो अरे त्यस्तो?
पार्टी
आजकलको बच्चाहरू पार्टी सार्टी गरेर हिँड्छ, नसकिने हो। हाम्रो सुत्न टाइम मिलिरहेछ।
जो के के खाएको यार मैले, के के खाएँ
अब हिजो पार्टी सार्टी गरेर भए त तिमीलाई थाहा होला नि राति बाहिर यहाँ के भयो भनेर।
अँध्यारो पुरानो भइसक्यो कि जोक पनि।
म मोडिफाई गर्छु गाइज अब यही जोकलाई बिस्तारै। आज चाहिँ गाइज यो चाहिँ डल्लेको मोमो खाजामा यही हो। अब के भने अब बाहिर भएपछि त्यस्तै हो, हुन त घर नि त्यस्तै नै हो खाने। अब के गर्ने, अब ज्यानै बनाउने हो भने चाहिँ एकदम लागि परेर हो गर्ने हो डाइटिङ साइटिङ भनेको।
सब तेरो घरमा किन जहिले मोमो पाक्छ?
कहाँ जहिले पाक्छ हिजो अनि तिमीहरू नि आउँछ होला भनेर लोकल चिकन पकाएको थियो। के को पो ब्रिड भन्थ्यो त्यो,
क्रस
कडकनाथको क्रस। ठिकै छ, आएन। यही हो प्लान चपोट गर्ने मान्छे हुन त खाइरहेको छ, यसले नदेखा हुन्छ खाएको बेला।
होइन, म सन्चो पनि भएन नि त, म टन्सिल भएर अझै त चटपटे।
अनि चटपटे खाने रे, कस्तो नउठ्ने।
हेलो, कस्तो मिठो छ।
उता गाइज स्ट्यान्डै भएन, सिट गर्न खोज्यो अनि यतातिर फर्क्यौँ हामी। यो डल्लेको अचार चाहिँ अलिकति के भने भात खाने बेला खाने अचार जस्तो हुन्छ, मोमो चाहिँ मिठै हुन्छ, पोर्कवाला अझै मिठो हुने त गाइज, तर चिकन मगाएँ मैले, खाएँ ल।
मलाई एकजना अघि अनिसको लाइफमा
के
के अरे एक लाइफको लकेट लगाउनु थियो।
ठिकै हो, अब त्यस्तै आँखा लाग्छ भने डर लाग्छ भने खोइ कालो टिका लगाएर आउँछु के के भन्दै थियो।
यो के छ, म चोपेर खानु मोमो कस्तो मिठो हुन्छ।
चाउमिन खाँदैछ गाइज,
टु मच स्पाइसी
म चाहिँ यहाँ मोमो खाँदैछु। चाउमिन चाहिँ खासै मन पर्दैन गाइज मलाई।
मन पर्दैन त मोमो पर्सन भएर होला।
मलाई मोमो र पिज्जा एकदम मनपर्छ है।
मलाई चाहिँ चाउमिन हो बेस्ट।
हाम्रो तामाङलाई नि चाउमिन, भट्टीको चाउमिन मनपर्ने छ एकदम।
त्यो चना आलु हालेको कस्तो मिठो हुन्छ।
मलाई चाहिँ अहिले डढेको डढेको होइन, झोल टन्न हालेर खानै मजा आउँछ तर मोमो चाहिँ यत्तिकै भन्दा चाहिँ यो थोरै अचार आउनेवाला चाहिँ त्यस्तो मजा चाहिँ आउँदैन। उता त्रिलुनामा नि दुइटा अचार मगाएर खान्थेँ म गाइज।
झोल मोमो खानु तँलाई मेरो मामाहरूको पनि लगेर खुवाउँछु, मिठो।
लान्छ अहिले लान्छु जस्तो गरेर भएछ भन्न चाहिँ गाइज, हिजो आउँछु भनेर नि आएन।
I was sick. मैले भन्दै थिएँ नि यसको मम्मीले माया गर्छ भनेर चिकन पकाएर हिजो।
लोकल
हिजो मलाई कस्तो ज्वरो जस्तो भएको थियो कि टन्सिलले गर्दाखेरि
सिद्ध गाइज। आज चाहिँ टन्सिल भयो भने चटपटे पानीपुरी खानु पऱ्यो अरे।
अब निको हुँदैछ अनि म झगडा।
म केही बोलेन यो केसमा चाहिँ।
तैँले अहिलेसम्म खाएको बेस्ट मोमो कहाँको? त्यो नखुबाट ल्याएको
अस्ति हिजो अस्ति फ्राइडे खाएको होइन, त्यो मिठो छ गाइज।
होइन होइन,
त्यहाँ बफ पनि पाइन्छ।
त्यहाँनिर बफ के त्यहाँ बफमा पनि पाउँदैन।
चिकन मात्रै रहेछ।
पाउँछ पाउँछ पाउँछ।
एकचोटि बफ ट्राई गर्नुपर्छ ल।
त्यहाँ चाहिँ मिठो फ्रेस पाउँछ।
अँ गाइस, ताजा।
त्यहाँको जे पनि मिठो छ, जे पनि।
एकचोटि त्यहीँ खान जाऊँ न त छिटै गाइस। हेरौँ सबै यसले मिठो छ भने त मिठै हुन्छ। एकदम कम्प्लेन गर्ने मान्छे हो। यसले मिठो छ भने चाहिँ मिठै होला। एकचोटि टन्न खान जानुपर्छ त्यहाँ पनि।
म लाफिङ खानु हुन्छ।
लाफिङ खानु मन लाग्यो फेरि।
आज जान्छु होला म।
कहाँ लाफिङ खान? यसलाई मासु मन परेर गाइस, मासु मासु चाहिँ खाइदिएर हो मैले। खाएँ ल। अघि मोमो खाएको त चित्तै बुझेन गाइस, त्यो अचारले हो कि के हो। अनि अलिकति महँगो साइडमा पनि रहेछ, त्यसैले फेरि मगाएको छु। तर तिनटै मैले चाहिँ खान लागेन गाइस, मेरो लागि एउटा मात्रै हो। तैँले खान ला?
म त हेर्ने हो।
रजु चाहिँ हेर्ने मात्र रे गाइस, ऊ डाइटिङ होला होइन?
डाइटिङ त होइन, एउटा चाहिँ खान्छु।
एउटा मात्रै। दिदी तपाईँ भ्लगमा आउनुहुन्छ कि के छ?
ठिक छ।
ठिकै छ, केही प्रब्लम छैन।
ए डराइसक्यो कि त, वाउ।
म एक्लै होइन गाइस, यहाँ ग्याङै छ खाने, तर यो चाहिँ मेरै हो। खाएँ ल फेरि, अघि चित्तै बुझेन।
के भयो छवि? छविले मगाइदियो नले।
मैले पनि मगाएको, अब माथि डल्लेबाट ल्याएर खाएको, त्यो चाहिँ खासै अचार चाहिँ चित्त बुझेन, मोमो त मिठै थियो। अनि यहीँ अब साइडबाट नेवा किचनबाट गाइस टपरी मोमो।
केही मिठो छैन ल।
अट्न चाहिँ अटिँदैन कुर्सीमाथि उभिएर।
म त हेर्छु मात्र तिमीले खाएको।
रज्जु हेर्ने मात्र रे। तपाईँहरू पनि अब त्यही हो गाइस, के गर्ने अब यहाँबाट दिनु मिल्दैन।
तपाईँ पनि हेरिराख्नु।
हजुर खाएँ ल। दिदीको चाहिँ यहाँ किमा नुडल आएर रहेछ गाइस, पिरो चाहिँ यहाँ छ। मनपर्छ तपाईँलाई
किमा नुडल मनपर्छ।
किमा नुडल? नुडल अनि चाउमिन?
मोमो चाहिँ ठिकै लाग्छ मलाई। चाउमिन ठिकै लाग्छ, खासै खान्न।
मलाई पनि गाइस मोमो चाहिँ एकदम मनपर्छ, नुडलहरू चाहिँ खासै खाऊँ जस्तो लाग्दैन। रज्जुलाई मोमो किन मन पर्दैन थाहा छ गाइस? भन्ने बिफोर that
बिफोर that त्यो पनि हो, त्योभन्दा पहिल्यैदेखि मोमो मन पर्दैन थियो।
हो, रज्जुलाई पहिल्यैदेखि मन पर्थेन अरे गाइज होइन।
सो या
अनि एकचोटि पोखरा गएर उसले कति एक वर्ष
धन्यवाद हो नि त यो।
4 years,
होइन बिजनेस कति वर्ष गर्यो?
4 years.
4 वर्ष।
अँ,
4 वर्ष मोमोको बिजनेस गरेर राम्रो पैसा डुबायो, त्यसपछि झन् मन परेन अरे।
तिमी भोलि बस्छ ल।
म त डाइटिङ गरेर हो कि भन्दा त होइन रहेछ, किमा नुडल खाएपछि बल्ल याद आएर उसको मोमो मन नपर्नुको कारणहरू। खाएँ ल, बोनसवाला यो चाहिँ
के अनि?
खासै मनपर्ने त होइन, अब खाऊ भनिहाल्यो होइन गाइस, खाएँ ल। पिरो
तिमीले नखाओस् भनेर पिरो गरेको खासमा।
मैले नखाओस् भनेर पिरो गरेँ। ल ल खाऊ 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 खाऊ।
तिमीले खायो, तिमीले सबै खाइदिन्छ।
मलाई खासै मनपर्ने नै होइन, मैले सबै खाइदिन्छु भनेर टेन्सन भयो पिरो गरेर। पिरो पिरो चाहिँ खान सक्दैन म guys. This is business.
Thank you.
Welcome.
छविको creatine पनि छ मेरो।
Business.
हुन्छ, हाम्रो 5:30 बजी नै खोल्छ।
हिजो त गाइज घर आएर खाटमा पल्टिन साथ निदाएछ, खाना नि खानु बिर्सेछ, त्यसैले भ्लग एन्डिङ नै गरिएन छ। आज बिहान गर्दैछु गाइज। आजको लागि यति नै गाइज, भ्लग लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ भोलिको भ्लगमा। Bye bye.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.